नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ डिएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू। मङ्पू गोल्ड कपको खिताब आर्मी रेडको झोलीमा। बटायो चरालाई औषधिको रूपमा घरमा पाल्न सुरु। कालेबुङ लेप्चा समुदायको धरनाको पुग्यो आज दोस्रो दिन। नगरकट्टा धरनीपुर चियाबारीमा हात्तीको आक्रमणमा एक व्यक्तिको मृत्यु। कालेबुङमा देउसी भैलो सांस्कृतिक कार्यक्रम सम्पन्न। बिजनबारी खुल्ला नगद राशि फुटबल प्रतियोगितामा सम्मान गाउँ फुटबल टोलीको जित। कृति संस्था एवं पहिला गाउँ स्कुल टाढा ग्राम पञ्चायत 1 द्वारा ओकेटी खड्का गाउँमा बाल सुरक्षा समितिको गरियो गठन। तकलिङ पेशोक समष्टिको डोङ जाने बाटोको जीटी अध्यक्षको बाहुलीबाट गरियो शिलान्यास। दार्जिलिङ पार्वतीय भोजपुरी युवा मञ्चद्वारा दार्जिलिङमा छठ पूजा पालन। तकलिङ पेशोक समष्टिबाट 35 परिवारले गरे गोजमुमो दोस्रो खेमालाई समर्थन। दार्जिलिङ वज्र आर्ट्सद्वारा बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न। खरसाङ रोहिणी रोडमा टोल ट्याक्स सुरु भएपछि ड्राइभरहरूको प्रतिक्रिया। हराएको नाबालिका उद्धार, आरोपी पुलिसको हिरासतमा। कालेबुङमा पनि छठ पूजा विधिवत सम्पन्न। दार्जिलिङमा कपुर आशिष अर्थात् अल सोल्स डे मनाइयो। मिरिकमा पनि छठ पूजा विधिवत पालन गरिएको छ। साहित्यकार डाक्टर एडोन रङ्गोकको एडोन रङ्गोक जीवनका विविध आयामको भयो लोकार्पण। धरान नेपालबाट सुरु भएको वक फर हेल्थ पैदल यात्रा मिरिकमा समापन।